यो सेसनमा हामी कस्ट सिट र टेन्डर सिटको एउटा हिसाब लिएर आएका छौँ। कस्ट सिट र टेन्डर सिट 8 मार्क्सको क्वेसनमा सोध्छ र तपाईँको चाहिँ यो कम्पलसरी क्वेसन हो। या त कस्ट सिट मात्र आउँछ या त कस्ट सिट टेन्डर सिट भनेर आउँछ। उताबाट आउने चान्स पनि उत्तिकै छ र कस्ट सिट टेन्डर सिट आउने पनि चान्स उत्तिकै छ। करिब करिब 50-50 को रेसियो छ भन्दा पनि हुन्छ। तर आजको क्वेसन धेरैजना भाइ बहिनीहरूले, करिब करिब 5-6 जना भाइ बहिनीहरूले सोधेको, सर एन्सर मिलेन अथवा तपाईँको चाहिँ यसलाई कसरी गर्ने भन्ने। यो खासमा क्वेसन पनि अलिकति अलगै छ, यो क्वेसन अलिकति अलग छ अरूभन्दा र तपाईँहरूले जुन चाहिँ हाम्रो इक्जाममा आएको क्वेसन्सहरू छ त्योभन्दा अलिकति पृथक छ। यस्तो खाले क्वेसन्सहरू आयो भने कसरी ट्याकल गर्ने त्यसलाई आजको सेसनमा हामी हेर्नेछौँ। क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। The following information of a manufacturing company, 4000 electronic तपाईँको चाहिँ प्रिन्टिङ मसिन्सहरू बनाउँछ, र मटेरियल्स 5 लाख, डाइरेक्ट वेजेस 2,50,000, factory overhead 50,000, office overhead 1 lakh, selling and distribution overhead 40,000, sales revenue 11,28,000। हामीलाई यहाँ प्रफिट पर्सेन्टेज अन सेल्स पनि भनेको छैन, प्रफिट पर्सेन्टेज अन कस्ट पनि भनेको छैन, हामीलाई सेल्स रेभेन्यू भनेर डाइरेक्ट दिएको छ। That means हामी प्रफिट निकाल्न सक्छौँ कस्ट सिटको। This year company received a quotation for 8,000 electronic printing machines. यो वर्ष हामी 8,000 को तपाईँ चाहिँ एउटा अर्डर रिसिभ गर्दैछौँ। त्यसको लागि कस्तो खाले खर्च लाग्नेछ त? यो भनेको अब यहाँ पछिको इन्फर्मेसन भनेको टेन्डर सिटको इन्फर्मेसन, योभन्दा माथिको इन्फर्मेसन कस्ट सिटको, योभन्दा तलको इन्फर्मेसन टेन्डर सिटको हुन जान्छ। Raw materials increase by 25 per unit, एउटा युनिट बनाउँदाखेरि र मटेरियल पहिलाको भन्दा 25 रुपियाँ बढ्नेछ। Direct wages increase by 10%, direct wages पहिलाको भन्दा 10% बढ्नेछ। Factory overhead is increase in proportion to output units, factory overhead output units जति बढेको छ त्यसरी नै बढ्छ। तपाईँलाई एउटा कुरा थाहा होला, जसरी आउटपुट बढ्छ त्यसरी नै ओभरहेड बढ्छ, त्यसरी नै खर्च बढ्छ भने यसलाई हामी डाइरेक्ट कस्ट भन्छौँ। त्यसरी नै फ्याक्ट्री ओभरहेड पनि जति, अब पहिला 4000 बनाउँदाखेरि 50,000 लाग्थ्यो, अब त 8000 बनाउँदैछौँ, जति युनिट्स बढेको छ त्यसरी नै बढ्ने रे। डबल बढेको छ युनिट्स त खर्च पनि के हुने भयो, 50,000को 1 लाख हुने भयो। यो क्वेसन अलिकति घुमाएको छ। Office overhead remain constant, office overhead एकदमै फिक्स छ, यो चल्नेवालामा छैन भनेको छ। अर्को per unit selling and distribution overhead remain unchange, per unit भनेको छ। तपाईँलाई थाहा छ होला डाइरेक्ट एक्सपेन्सेसहरू कहिले पनि तपाईँको के हुँदैन, पर युनिट चेन्ज हुँदैन, तर तपाईँको चाहिँ फिक्स्ड कस्टहरू है, तपाईँको चाहिँ भ्यारिएबल कस्टहरू पर युनिट सेम रहन्छ, भ्यारिएबल कस्टहरू पर युनिट सेम रहन्छ, चेन्ज हुँदैन। तर तपाईँको चाहिँ फिक्स्ड कस्टहरू भनेको तपाईँको चाहिँ पर युनिट चेन्ज भइरहेको छ तर टोटलमा चेन्ज हुँदैन, यो त तपाईँहरूलाई थाहा छ। The company is expected to earn same rate of profit on cost. पहिला जति प्रफिट अर्न गर्थ्यौँ अहिले पनि हामी त्यति नै अर्न गर्ने एक्सपेक्ट गरेका छौँ भनेको छौँ। तपाईँलाई टेन्डर सिट 8000 युनिट्सको बनाऊ भनेको छ। यदि अहिलेसम्म क्वेसन बुझ्नु भएको छैन यसको सोलुसन हेरौँ। पहिला हामी कस्ट सिट 4000 युनिट्सको बनाऊ। 4000 युनिट्सको कस्ट सिट यो पुरै लेख्नुपर्छ। For the year ended on particulars amount, raw material consumed 5 lakh, direct wages 2,50,000, यो दुईटा जोडेर हाम्रो प्राइम कस्ट आयो 7,50,000। त्यसपछि फ्याक्ट्री ओभरहेड 50,000, फ्याक्ट्री ओभरहेड 50,000 त 50,000, यो जोडेर फ्याक्ट्री कस्ट, अफिस ओभरहेड 1 लाख त 1 लाख, यो जोड्यो भने cost of production 9 lakh, add selling and distribution overhead 40,000, selling and distribution overhead कति भयो तपाईँको चाहिँ 40,000 भयो। यसलाई हामी टोटल कस्ट अथवा कस्ट अफ सेल्स लेख्दा पनि हुन्छ, यसलाई कस्ट अफ सेल्स लेख्दा पनि हुन्छ अथवा टोटल कस्ट लेख्दा पनि हुन्छ। त्यसपछि यो टोटल कस्ट 9,40,000 आयो। अब हामीलाई प्रफिट पर्सेन्टेजको बारेमा केही पनि भनेको छैन, तर हामीलाई सेल्स रेभेन्यू दिएको छ 11,28,000। सेल्स रेभेन्यू 11,28,000 लेख्नुहोस् र जति कस्टबाट सेल्सबाट कस्ट घटायो भने प्रफिट आउने, तब प्रफिट तपाईँको बिचमा 1,88,000, यसबाट यो घटाउनुहोस् त कति आउँछ तपाईँको चाहिँ 1,88,000। त्यसरी तपाईँको चाहिँ हाम्रो के आउँछ, प्रफिट आउँछ। प्रफिट निकालेको बुझ्नुभयो। सेल्स रेभेन्यूबाट टोटल कस्ट, हामीलाई प्रफिट पर्सेन्टेज थाहा छैन, प्रफिट एमाउन्ट पनि थाहा छैन, तर हामीलाई सेल्स थाहा छ, कस्ट थाहा छ। सेल्सबाट कस्ट घटाएर हाम्रो के आउँछ, प्रफिट आउँछ। यहाँसम्म सबैजनाले बुझ्नुभयो। अब हामी टेन्डर सिट बनाउँ। टेन्डर सिट बनाउँ 8000 युनिट्सको लागि। र मटेरियलको बारेमा के भनेको छ भन्दाखेरि र मटेरियल 25 रुपियाँ पर युनिट बढ्ने भनेको छ। अब पर युनिट त निकालौँ। पहिलाको खर्च 5 लाख, हेर्नुहोस् त माथि हेर्नुहोस् अलिकति, पहिला हेर्नुहोस् त 5 लाख खर्च थियो, कतिवटा बनाउँदाखेरि 4000 बनाउँदाखेरि 5000 डिभाइड 5 लाख डिभाइड बाई 4000 तपाईँको चाहिँ जति आउँछ 5 लाख डिभाइड बाई 4000 गर्नु होला, जति आउँछ हैन, यो प्लस हो हैन, यो प्लस हो, यो प्लस हो। ल 5 लाख डिभाइड बाई 4000, अब यसलाई मैले कसरी गरौँ, मसँग अहिले क्यालकुलेटर छैन, एक सेकेन्ड है त। 5 लाख डिभाइडेड बाई 4000 पर युनिट 125 रुपियाँ आउँदो रहेछ, त्यसमा 15 रुपियाँ जोड्नुहोस् त पर युनिट कति भयो 140। हामी कति बनाउँदैछौँ 8000 बनाउँदैछौँ, त 140 इन्टु 8000, 140 इन्टु 8000 तपाईँको चाहिँ कति आयो, तपाईँको चाहिँ 11,20,000। यो कति हो 11,20,000 तपाईँको के आयो र मटेरियल्स कन्ज्युम आयो 8000 को लागि। त्यसरी नै डाइरेक्ट वेजेस के भनेको छ 10% बढ्ने भनेको छ। पहिला हेर्नुहोस् त कति खर्च लाग्थ्यो, 2,50,000 लागेको हो 4000 बनाउनको लागि, 2,50,000 डिभाइड बाई 4000 पर युनिट आयो पहिलाको डाइरेक्ट मटेरियल पर युनिट 2,50,000 divide by 4000 गर्नुहोस् त, 2,50,000 डिभाइड बाई 4000 यो 62.5 आयो। 62.5 मा अब त्यति होइन, यो खर्च 10%ले बढ्छ भनेपछि यसलाई या त 62.5 प्लस 10% अफ 62.5 गरेर गर्नुहोस्, नभए 62.5 इन्टु 110% गरेर गर्दा पनि हुन्छ। सर यदि घटेको छ भने 10% घटेको छ भने 90, 20% घटेको छ भने 80, बुझ्नुभयो? त्यसरी नै 20%ले बढेछ भने नि 120% गरिदिनु होला। इन्टु 8000 गर्दाखेरि 5,50,000। त टोटल हाम्रो तपाईँको चाहिँ प्राइम कस्ट कति आयो, तपाईँको चाहिँ 17 लाख, सरी तपाईँको चाहिँ 17,50,000 है। तपाईँको चाहिँ कति आयो 17,50,000 आयो। अब हामीलाई प्राइम कस्टको बारेमा के भनेको छ, पहिलाको प्राइम कस्ट हेर्नुहोस् त 50,000, सरी तपाईँको चाहिँ फ्याक्ट्री ओभरहेड तपाईँको चाहिँ 50,000 छ पहिलाको। हामीलाई फ्याक्ट्री ओभरहेडको बारेमा के भनेको छ क्वेसनले भन्दाखेरि factory overhead is increase in the proportion of units, output units. जति आउटपुट युनिट्स बढ्छ त्यसरी नै हाम्रो फ्याक्ट्री ओभरहेड पनि के हुनेछ, बढ्नेछ। पहिला 4000 हुँदाखेरि 50,000 लाग्थ्यो, अब 8000 हुँदा कति हुने भयो त, 50,000 डिभाइड बाई 4000 एक युनिटको आयो, इन्टु 8000 गरिदिनुहोस् 1 लाख आयो। बुझ्नुभयो सबैजनाले? खर्च डबल भयो फ्याक्ट्री ओभरहेड। ओके, यो दुईटा जोड्नुहोस्, फ्याक्ट्री कस्ट 18,50,000। त्यसपछि फेरि अफिस ओभरहेडको बारेमा के भनेछ हेर्नुहोस् त। अफिस ओभरहेडमा अफिस ओभरहेड रिमेन्स कन्स्ट्यान्ट, यो चेन्ज हुँदैन, कन्स्ट्यान्ट नै रहन्छ। त अफिस ओभरहेड हामीले के गर्यौँ 1 लाख कन्स्ट्यान्ट नै राख्यौँ, 1 लाख नै भयो। त कस्ट अफ प्रोडक्सन 19,50,000 आयो हाम्रो। कस्ट अफ प्रोडक्सन 19,50,000 आइसकेपछि हामी यसमा के गर्छौँ, फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ। सेलिङको बारेमा के जोड्छ हेर्नुहोस् त, per unit selling and distribution तपाईँको चाहिँ के हुन्छ, चेन्ज हुँदैन, यो फिक्स्ड हुन्छ। अब पर युनिट कति हो त खोज्न जाउँ है, तपाईँको चाहिँ पर युनिट कति हो खोज्न जाउँ। पर युनिट हेरौँ है त, सेलिङ एन्ड डिस्ट्रिब्युसन 40,000, त्यतिखेर कति तपाईँको चाहिँ बनाएको थियो 4,000 हो, 4,000 बनाएको थियौँ, टोटल खर्च 40,000। त एउटा युनिटको सेलिङ ओभरहेड कति आयो 10, 10 इन्टु कतिवटा अब योचोटि बनाउँदैछौँ 8,000 बनाउँदैछौँ, त 8,000 इन्टु 80,000, त तपाईँको चाहिँ 19,50,000 र 80,000 जोड्दा 20,30,000 रहन गयो। यो टोटल कस्ट 20,30,000 भयो। अब हामीलाई चाहियो प्रोफिट कसरी निकाल्ने। प्रोफिटको बारेमा हेर्नुहोस् त के भनेको छ, लास्ट इयर जसरी प्रोफिट थियो, लास्ट इयर जुन चाहिँ प्रोफिटको पर्सेन्टेज थियो त्यही प्रोफिट पर्सेन्टेज के गर्ने हाम्रो तपाईँको चाहिँ बनाउने भनेको छ, त्यही प्रोफिट पर्सेन्टेज यो वर्ष पनि चाहिन्छ भनेको छ। अब लास्ट इयर हेर्नुहोस् त प्रोफिट कति थियो, कस्ट 9,50,000, सेल्स 11,28,000। अब प्रोफिट पर्सेन्टेज क्यालकुलेट गरौँ, profit divide by cost into 100%, profit divide by cost into 100%, यस्तो हेर्दाखेरि 20% आउँछ। 1,88,000 डिभाइड बाई 9,40,000 इन्टु 100% 20% आयो। मतलब हामीलाई कस्टमा 20% प्रोफिट रहेछ। त प्रोफिट हामीले योचोटि पनि निकाल्यौँ, कस्ट हाम्रो 20,30,000 छ, त्यसमा 20% 4,06,000। यसरी तपाईँको चाहिँ कस्ट र टोटल कस्ट र प्रोफिट, एक्सपेक्टेड प्रोफिट जोडेर चाहिँ हाम्रो कति आयो 24,36,000 हाम्रो के आयो तपाईँको चाहिँ टेन्डर प्राइस आयो। यहाँ गएर चाहिँ तपाईँको चाहिँ कस्ट प्राइस चाहिँ सरी सेल्स प्राइस भनेर चाहिँ नलेख्नु होला है, त्यहाँ तपाईँले सेल्स प्राइस भनेर नलेख्नु होला, एउटा एकचोटि क्यालकुलेसन गरेर दिनु होला। 11,20,000 प्लस 50,000। यो अलिकति क्यालकुलेसन, 140 प्लस 15 इन्टु 8,000, यो 12,40,000 छ है। यसमा अलिकति मिस्टेक भएको छ, 12,40,000, 12,40,000 है। यो क्यालकुलेसनमा मिस्टेक भएको रहेछ, हेर्नु होला। तपाईँको चाहिँ 140 प्लस 15 तपाईँको चाहिँ 155 आउँछ, 155 इन्टु 8,000 12,40,000 हुन्छ। यो अलिकति क्यालकुलेसन मिस्टेक रहेछ, यो मिलाउनु होला है। यसरी तपाईँको चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले एडिसनल इन्फर्मेसनमा जे दिएको छ त्यसलाई तपाईँले एकदमै धेरै ख्याल गर्नु पर्यो। डाइरेक्ट वेज 10%ले बढ भनेको छ त 10%ले बढाउनु होला, त्यसलाई 110 गरे पनि हुन्छ, अथवा जति पर युनिट हुन्छ त्यसलाई इन्टु तपाईँको चाहिँ त्यसलाई प्लस गरेर गर्दा पनि हुन्छ। फ्याक्ट्री ओभरहेड जति आउटपुट बढ्छ त्यसरी नै बढ्ने भनेको छ। पहिला 4,000 हुँदाखेरि 50,000 थियो, अहिले तपाईँको चाहिँ 8,000 हुँदा कति भयो, डबल हुने भयो, 1 लाख। Office overhead remains constant, office overhead change हुँदैन भनेको छ, 1 लाख। त्यसपछि तपाईँ चाहिँ per unit selling and distribution overhead per unit same रहन्छ अरे सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेपछि पर युनिट कति रहेछ त, खोजौँ त यहीँ, 40,000 डिभाइड बाई 4,000 10 रुपियाँ पर युनिट भयो। योचोटि युनिट्स त बढाएको छ 8,000, त 10 इन्टु 8 80,000। त्यसरी नै टोटल कस्ट तपाईँको चाहिँ यो भयो। प्रफिट पर युनिट तपाईँ चाहिँ the company is expected to earn same rate of profit. Last year जुन चाहिँ प्रफिट थियो त्यति नै प्रफिट चाहियो अरे। अब लास्टचोटि कति प्रफिट थियो, के 1,80,000 88,000 होइन, पर्सेन्टेज एउटै, पर्सेन्टेज एउटै। अब हेर्नुहोस् त, प्रफिट डिभाइड बाई कस्ट गर्नुहोस् त कति आउँछ, 20% आउँछ। त 20% अन कस्ट चाहियो हामीलाई। सो 20% अफ 20,30,000 4,06,000, यसरी तपाईँको चाहिँ टेन्डर प्राइस आएको छ। यो हल्का क्यालकुलेसनमा मिस्टेक रहेछ, यसलाई ख्याल गर्नुहोला। यसरी नै अन्य कुनै तपाईँहरूलाई भिडियो चाहिन्छ एकाउन्ट्सको भने तपाईँ कमेन्टमा लेख्नुहोला, म त्यो भिडियोजहरू लिएर आउनेछु। नमस्ते।